एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकमा केही समय यता संविधान जारी भएपछि पनि राजनीतिक तनावहरू भने कायमै रहेको छ। खास गरी तराई मधेसमा भएको आन्दोलनले छिमेकी भारतसँगको सम्बन्धलाई पनि तानेको छ। मुलुक अघोषित नाकाबन्दीमा परेको छ। तराई मधेसका नेताहरू सीमावर्ती क्षेत्रमा गएर धरना बसेका छन् र अघोषित नाकाबन्दीलाई यसले सहयोग पुर्याएको ठानिएको छ। यो परिस्थितिबाट अबको निकास के हुन्छ, यो विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ तराई मधेसबाट प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसका नेता शोभाकर पराजुली। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिलेको मधेस आन्दोलन संविधानले मधेसलाई सम्बोधन नगरेका कारण उत्पन्न हो?
संविधानले मधेसलाई सम्बोधन गरेको विषय जुन रूपमा सुसूचित हुनुपर्दथ्यो जनसमक्ष, त्यसमा केही कमजोरी हो। केही कुराहरू अब जस्तो यहाँ अधिकांश मिडियाहरूमा, अधिकांश काठमाडौँमा चर्चा हुँदाखेरिमा यो मधेसवादी दलहरू भन्ने शब्द प्रयोग हुन्छ। त्यो भन्दा संशोधन गरेर मधेस केन्द्रित केही दलहरू भन्दा उपयुक्त हुन्थ्यो, किनभने जनमतको हिसाब त विविध छ। तर पनि अहिले जुन आन्दोलन तपाईँले भने जस्तै संविधानमा समावेशी समानुपातिक भन्ने शब्द र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको विषय, त्योभन्दा पनि सीमाङ्कनको विषयलाई लिएर भएको हो भन्ने देखिएको छ। संविधान पक्षधरहरूले संविधानमा सबै समस्याको सम्बोधन गरिएको छ भने तापनि यो कुनै पनि दस्तावेज राजनीतिक दस्तावेज पूर्ण हुँदैन भन्ने मान्यता अनुरूप अब त्यसमा केही कमजोरीहरू जसलाई सरकारले पनि अहिले तीन ठुला राजनीतिक दलले पनि स्वीकार गरेर मन्त्री परिषदबाट निर्णय गरेर कानुन मन्त्रालयलाई संविधान संशोधनको कुराहरू गर्नु भनेर दिएकोबाट प्रश्न हुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँले भन्नुभयो नि समावेशीको विषय त्योभन्दा फरक के हुन सक्छ मधेसको हकमा जुन संविधानमा व्यवस्था गरिएको छ?
होइन, यहाँ अहिले के छ भने सारमा भन्दा पनि रूपमा हेर्ने प्रचलन बढी भएको कारणले गर्दा यसलाई सारमा हेरिएको छैन। सारमा चाहिँ तपाईँको जिज्ञासाको आशय जस्तै त्यसमा सम्बोधन भएको देखिन्छ, तर रूपमा चाहिँ नि यो अलिकति शब्दसँग खेल्ने जस्तो हामीले भन्यौँ नि केही वर्ष यतादेखि नयाँ नयाँ प्रयोगहरू हाम्रो देशमा भएको छन्। संसद भने भइहाल्थ्यो नि, व्यवस्थापिका भने भइहाल्थ्यो नि, व्यवस्थापिका संसद भनेर सबै अटाउने खालको शब्दको यो चाहिँ रूपमा गएको, सारमा गएको होइन। त्यही अनुसार मात्रै अलिकति मान्छेले बुझ्न बाँकी राखेको विषय हो भन्ने मलाई लाग्छ, अथवा मैले कम बुझेको हो कि
जस्तो नागरिकताको प्रश्न त्यहाँ जोडिएको हो कि होइन अहिले, जसरी त्यो मुद्दा अन्तबाट आयो कि भन्ने अनुमान पनि गरिँदैछ।
होइन। यो बडो गहन प्रश्न गर्नुभयो यो, किनभने नागरिकताको प्रश्न वास्तवमा अहिले व्यापक चर्चाको विषय छ। 10-11 वर्ष पहिले को निर्णयपछि जुन नागरिकताको समस्या समाधान गर्ने सन्दर्भमा नागरिकता वितरण गरियो, त्यसपछि अहिले आएर नागरिकताको सवालमा र नागरिक नेपालको संविधान यदि उतापट्टिको पक्षको कुरा लोकतान्त्रिक संविधान भइदिएको भए, लोकतन्त्रको मूल्य मान्यता आदर्शमा समाहित संविधान भइदिएको भए एउटै देशका नागरिकहरू किन दुई किसिमका हुन्थे भन्ने किसिमको स्वाभाविक एउटा जिज्ञासा छ। त्यसकारणले नागरिकताको पनि कुरा उठेको छ। तर नागरिकताको कुरा उठ्दा के छ भने त्यहाँ भएका तराई मधेसमा रहेका वंशज नागरिकता प्राप्त गर्नेहरूको सबैको अहिले उठेको नागरिकताको सवालमा समर्थन छ भन्ने मलाई लाग्दैन। त्यो चाहिँ स्थलगत त्यहाँको एउटा विषय हो भन्ने मलाई लाग्छ। तर म व्यक्तिगत रूपमा के ठान्दछु भने राज्यले बरु नागरिकता दिने क्रममा पारदर्शिता, त्यसका नियम कानुनहरूलाई अलिकति चाहिँ नि अझ स्पष्ट ढङ्गले दुईटा अर्थ नलाग्ने गरी विवेकसम्मत बनाउनु उपयुक्त हुन्छ। तर मानव अधिकारको अग्रगामी परिभाषा अनुसार संसारका जुनसुकै विकसित ठुला राष्ट्रहरूमा देखिएका विषयहरू पनि छन्। छिमेकी मित्र राष्ट्र भारतमा पनि केही वर्ष पहिले सोनिया गान्धीको सम्बन्धमा पनि त्यहाँको कानुनले संविधानले छेकेको त होइन, तर राजनीतिक रूपमा सामाजिक रूपमा उहाँ आफै प्रधानमन्त्रीको प्रत्याशीबाट उसबाट चाहिँ पछाडि हट्नुभएको देखिएको छ। त्यस कारणले यी सब कुराहरू नागरिकताको कुरालाई लिएर पनि अहिले जुन आन्दोलनको रूप अलिकति हिंसात्मक देखिएको छ, अलिकति उद्दण्ड देखिएको छ, त्यो पनि एउटा विषय हो, महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ।
भनेको नागरिक एकै खालको मात्रै हुन्छ, तपाईँको परिभाषा त्यो हो?
होइन, मेरो चाहिँ जस्तो अब छ अहिले जस्तो के छ भने पहिला के थियो भने नेपाली पुरुषहरूले विवाह गरेको भारतीय महिलाहरू आउने बित्तिकै नागरिक हुन्थे, त्यसमा समान नागरिकताको दर्जा दिइन्थ्यो। अथवा अहिले संसदमा पनि, यो अघिल्लो संसदमा पनि र अहिलेको संसदमा पनि यो महिला अधिकार कर्मीहरूसँग पनि मेरो ऊ हुन्थ्यो। होइन, यो त सकारात्मक विभेद हो। महिलाहरूलाई स्वतः बुवा अथवा अर्थात् बुहारी भइसकेपछि उनीहरूले प्राप्त गर्ने अधिकारमा मतभेद हुनु हुँदैन। त्यस कारणले ज्वाइँहरूको हकमा अथवा नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेको हकमा चाहिँ नि केही समयको लागि गरिएको हो भन्ने कुरामा छलफल चल्छ। तर मेरो निजी विचार चाहिँ के हो भने त्यहाँ विविध विचार भए पनि नागरिकता दिनु पूर्व धेरै कुराहरू विचार गर्नुपर्ने कुरालाई म मान्दछु अथवा गर्नुपर्दछ। तर अन्तर्राष्ट्रिय मानवाधिकार र मानवाधिकारको अग्रगामी परिभाषा अनुसार चाहिँ नि एउटै देशमा जब संविधानले प्रत्याभूत गरेको छ कि एउटै सबैलाई समान अधिकार हुन्छ भनेपछि त्यो अधिकार कहाँनिर भयो त, त्यो त खोज्छ होला नि मान्छेले।
भनेको सबैले समान अधिकार पाउनुपर्छ, नागरिकताको आधारमा भिन्न व्यवहार गर्न संविधानले पाउँदैन।
मानव अधिकारको अग्रगामी परिभाषा त्यस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ। मेरो स्पष्ट
त्यस्तो विभेद गरेको छ जस्तो लाग्छ अहिलेको प्रस्तावित संविधानले।
जस्तो अहिले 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 संविधानमा के छ भने अङ्गीकृत नागरिकता लिएकाहरूले राष्ट्रका केही उच्च पदहरूमा प्रत्याशी बन्न नपाउने भन्ने किसिमको प्रावधानलाई लिएर यो चर्चा भएको हो।
त्यसो हुँदाखेरि अहिले नागरिक भइराखेका मधेस तराईका मानिसहरू रोकिन्छन् यो कारणले?
होइन, त्यहाँ पनि विभेद छ यो विषयमा, त्यहाँ पनि एक मतैक्यता छैन। त्यहाँ स्थानीय रूपमा जो तराई मधेसका वंशज नागरिक लिएका मानिसहरू छन् त्यसलाई चाहिँ के छ भने वास्तवमा सामाजिक रूपमा जो अङ्गीकृत नागरिक लिएर बसे आएका छन् ती नागरिकहरूलाई हामीले निर्वाचित गर्ने नगर्ने, गर्न मिल्ने नमिल्ने भन्ने कुरा त जनताको अधिकार अथवा जनमतमा छोड्दा उपयुक्त हुन्छ नि। त्यस कारणले राज्यले नै त्यस्तो विभेदकारी नीति चाहिँ नि संविधानमा नै अख्तियार नगर्दा हुन्थ्यो कि भन्ने मेरो मनसाय हो, आशय हो।
अर्को प्रश्न छ उहाँहरूको, जस्तो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण हुनुपर्छ। अहिले तराईका 20 जिल्लामा 51% जनसङ्ख्या, बाँकी 55 जिल्लामा 49% जनसङ्ख्या, त्यो चाहिँ सन्तुलन भएन भन्ने प्रश्न कुन रूपमा हेर्नुहुन्छ तपाईँ?
होइन, राष्ट्रियता भन्ने भूगोल मात्रै होइन, त्यहाँभित्र रहेका जनताहरू नै राष्ट्रियताको प्रमुख चुरो हुन् भन्ने कुरालाई स्वर्गीय जननायक बीपी कोइरालाले पनि भन्नुभएको हो। त्यस कारणले तराई मधेसको आन्दोलन एउटा लोकतन्त्र र राष्ट्रियताको पक्षको पनि विषय हो। त्यस कारणले जनसङ्ख्याको आधारमा नै प्रतिनिधित्व हुनुपर्दछ भन्ने कुरा चाहिँ नि एउटा उच्चतम मानवतावादभित्र पर्छ भन्ने मेरो निष्कर्ष छ।
त्यसो हुँदाखेरि अहिले संविधानमा व्यवस्था भएको एउटा त भूगोल हेर्ने, हामी कहाँ 75वटा जिल्ला छन् त्यसको प्रतिनिधित्व हुनुपर्छ भन्ने, बाँकी रहेको सिट त फेरि पनि जनसङ्ख्याको आधारमा नै क्षेत्र निर्धारण हुन्छ भनिएको होइन अहिलेको संविधानमा।
त्यसलाई प्रष्ट रूपमा भनिनुपर्छ भन्ने आशय हो। त्यसलाई अलिकति चाहिँ नि जस्तो न्यायाधीशहरूलाई विवेकीय अधिकार जुन दिइन्छ नि, स्पष्ट भनिदियो भने त्यसमा धेरै कुराहरू माथापच्ची गरिरहनु आवश्यक पर्दैन। तर त्यसपछि विवेकाधिकार जहाँ हुन्छ त्यो हो, एउटा 75 जिल्लामै एउटा एउटा निर्वाचन क्षेत्र दिने, त्यसपछि बाँकी रहेकोलाई जनसङ्ख्याको आधारमा दिने कुरामा समझदारी हुन सक्दछ, तर त्यसलाई स्पष्ट रूपमा किटान गरिनुपर्छ भन्ने हो। त्योभन्दा पनि अहिले तराई मधेसमा चाहिँ होइन, यो 75 जिल्लामा चाहिँ 75वटा सिट नै किन हुनुपर्छ भन्ने कुराहरू पनि त्यो आन्दोलनका विषयवस्तुभित्र छिरेका विषयहरू छन्।
भनेको यसलाई संशोधन गर्नुपर्छ, सम्भव छ त्यो?
होइन, भूगोललाई जस्तो 75 जिल्लामा एउटा प्रतिनिधि नघट्ने गरी अरू जनसङ्ख्याको आधारमा स्पष्ट रूपमा किटान गर्न आवश्यक पर्छ भन्ने मलाई लाग्छ।
त्यस्तो नगर्ने भन्छ र संविधानले भूगोल र जनसङ्ख्याको आधार दुईटा प्रष्ट कुरा त छ त्यसमा।
होइन, संविधानले नगर्ने, संविधानको आशय नगर्ने भन्ने छैन, अझ प्रष्ट गर्दा के बिग्रन्छ र भन्ने हो मेरो भनाइ।
भनेको त्यसमा 75 जिल्लाको भूगोल भनेर लेखिनु पर्यो।
जरुरी छ, जरुरी छ। नत्र जस्तो आफ्नो अनुकूल र प्रतिकूलमा भिन्न भिन्न व्याख्या गर्ने हाम्रो परम्परादेखि चलिआएको परिपाटी त हामीले कहाँ छोड्छौँ र, त्यो गर्न दिनु हुँदैन।
अर्को महत्त्वपूर्ण विषय उठेको जस्तो देखिने सीमाङ्कनको, कतिवटा प्रदेश चाहिँ नेपालको आवश्यकता।
होइन, मूलत अब नेपालको आवश्यकता भन्ने विषय त अब यो अहिले जे छ त्यसैलाई नेपालको आवश्यकता भन्दा हुन्छ। अहिले सीमाङ्कन जुन सङ्घीयताको प्रदेशको सीमाङ्कनको विषयमा पनि चर्को रूपमा नै असन्तुष्टि जाहेर भएको विषय हो। त्यसको लागि अब त्यसलाई चाहिँ वैज्ञानिक रूपमा सङ्घीय आयोग मार्फत सुझाव लिएर अब 7वटाको ठाउँमा 8वटा गर्दा पनि अथवा 7वटामै सीमाङ्कन मिलाउँदा पनि वैज्ञानिक रूपले विज्ञहरूसँग सल्लाह लिएर गर्ने कुराहरू पनि भइराखेको छ। त्यसलाई तदारुकताका साथ अगाडि बढाएर ल हामीले यसलाई पनि वैज्ञानिक रूपले गर्ने भयौँ भन्ने कुरा चाहिँ अगाडि बढाउँदा ठिक हुन्छ भन्ने मलाई लाग्छ। यही
तर त्यो त दलहरूले भनिराखेका छन् नि, अहिले हामीले सीमाङ्कन गर्यौं तर यसलाई मसिनो रूपमा कहाँ कता पार्ने भन्ने कुरा त आयोगले गर्छ भनिराखेको होइन।
होइन, त्यो भनिराखेको छ। त्यो भनिराखेको कुरालाई जस्तो आयोगलाई जस्तो आयोग पहिला त अब यो आयोगले नगर्ने पहिला यसबाट गर्ने भन्ने किसिमको थियो, तर संविधान जारी भइसकेपछि त्यो फेज त अलरेडी गइसकेको अवस्था हो। त्यस कारणले त्यो सङ्घीयताको सीमाङ्कनको विषयमा चाहिँ ठिकै छ, त्यसको विज्ञहरूको अथवा सङ्घीय आयोग बनाएर त्यसले दिएको विचार विमर्शलाई वैज्ञानिक रूपमा सबैलाई मान्य हुने गरी सबैको सहमतिमा चाहिँ नि यसलाई पुनर्विचार अथवा पुनर्मूल्याङ्कन अथवा पुनर्परिभाषित गरेर पुनर्सीमाङ्कन गर्न सकिन्छ भन्ने कुराको प्रत्याभूति दिन जरुरी छ भन्ने मलाई लाग्छ।
भनेको अहिले जति सरकारले अथवा राजनीतिक दलले जे प्रतिबद्धता व्यक्त गरेका छन् त्यो पर्याप्त छैन।
पर्याप्त छैन, पर्याप्त छैन भन्ने कुरा सरकारले अथवा चाहिँ संविधान जारी गरेका तीन ठूला राजनीतिक दलहरूले पनि मन्त्री परिषदबाट यो विषय संशोधनको लागि भनेर कानुन मन्त्रालयबाट निर्णय गरेर दिएकोबाट पनि प्रष्ट हुन्छ।
किन गरियो यो? एक हप्ता पनि नटिक्ने संविधान किन बनाइयो होला?
यसमा मलाई के लाग्छ भने वास्तवमा मलाई क्षमा गर्नुहोला, अलिकति एमालेलाई हतार भयो। एमाले अलिकति असहिष्णु किसिमका अभिव्यक्तिहरू, यो छिटै खाउँ जल्दी मरौँ भन्ने किसिमका चाहिँ नि क्रियाकलापहरू, सत्ताको राजनीतितर्फ आवश्यकताभन्दा बढी चाहिँ नि अग्रसर चाहिँ एमालेका नेताहरूले एमाले लिएको कारणले भएको हो भन्ने मलाई लाग्छ।
त्यसमा जस्तो छिमेकको भूमिका कस्तो रह्यो? संविधान जारी भएपछि मधेस आन्दोलनलाई कायम राख्नको लागि तपाईँ त मधेसमा बस्नुहुन्छ, मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यस्तो देखिएको हो वा अब साँच्चै मधेसको आन्दोलन मात्रै छ यसमा?
होइन, यसमा छिमेक भन्ने चिज गजबको छ सुरेशजी। के छ भने मलाई मन परेन भने म श्रीमतीसँग पारपाचुके गर्न सक्छु, श्रीमतीलाई मन परेन भने मसँग उनले पारपाचुके गर्न सक्छिन्, म साथीलाई परिवर्तन गर्न सक्छु, तर छिमेकीलाई मैले चाहेर परिवर्तन गर्ने भन्ने कुरा अप्ठ्यारो छ। त्यस कारणले छिमेकमा बसेपछि एउटा छिमेकी पनि दाइ, म छिमेक मेरो भूगोलभित्र मैले जेसुकै गर्न पाउँछु भनेर मेरो घरभित्र आगो लगाउने विभिन्न किसिमका चाहिँ अरू क्रियाकलाप गर्ने हुँदा त छिमेकीले किन हल्ला भयो, यो आगोले हामीलाई पनि पोल्छ भन्ने किसिमको कुराहरू आउनु चाहिँ अस्वाभाविक हो। तर अब यो आफ्ना कमी कमजोरीहरू आफ्ना चाहिँ लुकाउनको लागि अरूलाई दोष दिने चलन हामी कहाँ बढी छ, त्यो एउटा पाटो हो। त्यसमा होला केही अब प्रत्यक्ष परोक्ष रूपमा केही कुराहरू होलान् होइन, त्यसको चाहिँ अब राजनीतिक महत्त्व पनि होला, धेरै कुराहरू पनि होलान्। 2007 सालदेखिका इतिहासका यावत कुराहरूलाई उत्खनन गर्ने इतिहासकारहरूले, समीक्षकहरूले, विश्लेषकहरूले यी कुराहरू गर्दै आइरहेका पनि छन्। तर मूलत के हो भने यो चाहिँ हामीले आपसमा त्यसलाई अलिकति अलिकति राम्रोसँग, हुन त 100% सहमति खुलापनमा सम्भावना छैन भनेर 10-12 वर्षदेखि कडा शब्दमा भन्ने व्यक्ति पनि मै हुँ। तथापि यो कुरालाई अलिकति विचार पुर्याउन सकिन्थ्यो। अलिकति एमालेकोले होइन छिटै गरौँ, छिटै प्रधानमन्त्री बनाउँ, आफ्नै नेतृत्वमा गरौँ र अहिले पनि चाहिँ यी सबै संशोधन गरेर एउटा चाहिँ अलिकति कार्यान्वयनको पक्षलाई, संविधानको कार्यान्वयनको पक्षलाई चाहिँ अलिकति राम्रोसँग दिउँ भन्ने कुरालाई चाहिँ अलिकति अहिले पनि अब एमालेको नेतृत्वले, नेताले, एमालेको दलले चाहिँ अलिकति अन्कनाइरहेको अवस्था भएका कारणले यो भएको हो भन्ने मलाई लाग्छ। र छिमेकीहरूले वास्तवमा जुन किसिमको सौहार्दता, जुन किसिमको सद्भाव पारदर्शी रूपमा देखाउनु पर्थ्यो, त्यसमा अलिकति छिमेकीप्रतिको गुनासो यस मानेमा चाहिँ अस्वाभाविक मान्न मिल्दैन।
मैले यो किन जोडेँ भने जति बेला संविधान जारी भएको थिएन मधेसको आन्दोलन देशभित्र केन्द्रित थियो। जति बेला संविधान जारी भयो र छिमेकीको त्यति सन्तोषजनक प्रतिक्रिया भएन, त्यसपछि आन्दोलनकारीहरू सीमामा आफै नाकाबन्दी गर्न पुगे। त्यो दुईटा बीचको कुनै संयोग छ के?
अब यसको संयोगको विषयमा चाहिँ सम्बन्धित व्यक्तिहरूले, सम्बन्धित चाहिँ त्यसमा लागेकाहरूले नै बताउने विषय हो जस्तो मलाई लाग्छ।
तर तपाईँलाई तराईको मुद्दा त थाहा छ नि, तराईको प्रवृत्ति पनि थाहा छ।
होइन, एकतिर राज्यले, छिमेकी मित्र राष्ट्रले त्यो कुरा होइन भनिरहेको आधिकारिक रूपमा देखिन्छ भने हामीले त देख्दा त त्यसैलाई विश्वास गर्नु पर्दैन।
त्यो भनेको एउटा छ, हामीले भोगेको अर्को छ नि।
भोग्नुपर्ने कुराहरू कतिपय गौतम बुद्ध र आम्रपाली जस्तै कतिपय कुरा त हामी मौन संवादबाट पनि त बडी ल्याङ्ग्वेज पनि त हामीले बुझ्न सक्छौँ होला नि।
भनेको अब बडी ल्याङ्ग्वेजमा मात्रै सीमित हुनुहुन्छ तपाईँ, त्यसमा व्यक्त
मूलत होइन, भारतीय मित्रहरूबाट पनि, भारतीय व्यावसायिक व्यापारीहरूबाट पनि, भारतीय राजनीतिज्ञहरूबाट पनि भारतले अहिले जुन किसिमको क्रियाकलाप नेपालका प्रति गर्यो, वास्तवमा त्योभन्दा अलिकति माथि उठेर गरेको भए हुन्थ्यो भन्ने कुरा त छ नि।
भनेको भारत पक्षबाट पनि त्यो प्रतिक्रिया आएको छ।
आएको पर्याप्त आएको छ।
तपाईँले अघि सत्ता राजनीतिको कुरा गर्नुभयो। 16 बुँदे सहमति भयो संविधान लेखनका लागि र भनियो चार दलले चाहिँ अब संविधान जारी भएपछि एमालेको नेतृत्वमा सरकार बन्छ भन्ने कुरामा पनि सहमति गरे। तपाईँलाई लाग्छ त्यो सम्भावना छ?
होइन, 16 बुँदे समझदारीको कार्यान्वयन संविधान जारी हुँदासम्म लागू भएको छ र 16 बुँदे समझदारी चार दलमा भएको थियो, त्यसको एक घटक एकजना हस्ताक्षरकर्ता त संविधान निर्माणको प्रक्रियाभन्दा बाहिर बस्नुभयो, निर्माण जारी हुने बखतमा संविधान सभामा देखिनु भएन।
तीन दल त एकै ठाउँ रहे नि त।
त्यस कारणले चार दलले गरेको कुरा त त्यति बेला नै कार्यान्वयन नभएको कुरा त छताछुल्ल भएको छ नि।
तीन दल त फेरि पनि एकै ठाउँ छन् नि आजका मितिसम्म।
होइन, तिन दलले मिलेर तिन दलसँग चाहिँ उपयुक्त चाहिँ सुविधाजनक 2/3 बहुमत छ, तिन दलले मिलेर संविधान कार्यान्वयनको तहतसम्म एकजुट भएर अगाडि बढ्ने सम्भावना देखिन्छ। तर मलाई के लाग्दछ भने संविधान जारी भइसकेपछि लोकतन्त्रलाई वास्तवमा बलियो बनाउने सरकार पनि बलियो चाहिन्छ, रचनात्मक रूपमा प्रतिपक्ष पनि बलियो जरुरी छ भन्ने मलाई लाग्छ।
भनेको तीन मध्ये एउटा दल प्रतिपक्षमा बस्नु ठिक हुन्छ।
होइन, तिनमध्ये अहिले एउटा दल त छँदैछ, त्यस कारणले तिनैवटा पहिलो, दोस्रो, तेस्रो तिनै दल चाहिँ सरकारमा संविधान जारी भइसकेपछि सरकारमा पहिलो ठुलो राजनीतिक दल, दोस्रो ठुलो राजनीतिक दल, तेस्रो ठुलो राजनीतिक दल सत्तामा चाहिँ सँगसँगै बस्नु कतै सर्वदलीय अथवा चाहिँ बहुपक्षीय चाहिँ सर्वसत्तावाद त हुँदैन।
होइन, म तीनमा आइरहेको छु।
प्रतिपक्ष चाहिँ कमजोर भएको अवस्थामा चाहिँ प्रतिपक्षको आवाज सरकारले गरेका क्रियाकलापहरूलाई संशोधन गर्ने अथवा गलत क्रियाकलापको विरोध गर्ने आवाज चाहिँ संसदमा कमजोर हुँदैन, अर्थात् लोकतन्त्र नै कमजोर हुँदैन कि भन्ने चिन्ता वास्तवमा हामी जस्ता मान्छेहरूलाई लाग्नुपर्ने हो जस्तो लाग्छ।
तर हामी कहाँ प्रतिपक्ष भने रचनात्मक होइन नि, ध्वंसात्मक प्रतिपक्ष हुन्छ नि, हाम्रो अनुभव त्यो होइन।
त्यो त देखियो, त्यो त के छ भने 46-47 सालको आन्दोलनपछि नै नेपाली काङ्ग्रेसको बहुमतमा बनेको सरकारमै 30 दिनभित्र चाहिँ सरकार समाप्त गर्छौँ भनेर रेलिङ तोड्ने काम भएको हो। त्यस यता पनि रचनात्मक प्रतिपक्षको भूमिका धेरै कम मात्र देखिएको छ। हुन त यसलाई अहङ्कार भनी नठान्नु होला, नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहेको अवस्थामा चाहिँ अलिकति रचनात्मक प्रतिपक्षको भूमिका चाहिँ निर्वाह तुलनात्मक रूपमा केही कमी कमजोरी भए पनि तुलनात्मक रूपमा राम्रो रचनात्मक प्रतिपक्षको भूमिकामा थियो। मैले किन भनिरहेको छु भने म पनि पार्टी प्रतिपक्षमा रहँदा संसदीय दलको सचेतकको रूपमा व्यवस्थापिका संसदमा मैले मेरो अनुभव पनि छ त्यसमा।
त्यसो भए त काङ्ग्रेसमै प्रतिपक्षमा बस्नुपर्ने रहेछ नि त।
होइन, बलियो प्रतिपक्ष र रचनात्मक प्रतिपक्ष हुँदा र बहुमत सत्ता पक्षमा हुन्छ भने जो बस्दा पनि हुन्छ भन्ने मलाई लाग्छ।
तर अहिलेको परिस्थिति चाहिँ के भनिराखिएको छ भने त्यो संविधानको व्यवस्था नै राष्ट्रिय सहमतिको सरकार, पहिलो उपधारा त त्यही हो नि, त्यो कार्यान्वयन भएन भने मात्रै बहुमतीय प्रक्रियामा जान्छ भनिएको छ नि।
हो हो। होइन, राष्ट्रिय संविधान अनुसार राष्ट्रिय सहमतिको सरकारको सम्भावना छैन।
किन त्यस्तो संविधान बनाउनु भयो त?
होइन, त्यो संविधान एउटा सबै राजनीतिक दलहरूको सहमतिको, सबै नभनौँ अधिकांश राजनीतिक दलहरूको एउटा सहमतिको साझा दस्तावेजको रूपमा आएको विषय हो। संविधानमा यस्ता कुराहरू अब समय सापेक्ष रूपमा चाहिँ यी कमी कमजोरीहरू चाहिँ आखिर संशोधनको प्रावधान पनि छ नि। कालखण्ड, समयको कालखण्डमा यस्ता कुराहरू अभ्यासका क्रममा संशोधन हुँदै जालान्।
भनेको अब बहुमतीयको विकल्प छैन। आज प्रधानमन्त्रीले आह्वान गरेको तेस्रो दिनमा छौँ हामी।
मलाई लाग्दैन। सब
कसले नेतृत्व गर्ला त अब?
अब सामान्य सिद्धान्त त सबैभन्दा ठुलो राजनीतिक दल जुन छ त्यसैले नेतृत्व गर्नुपर्ने हो सामान्य रूपमा हेर्दाखेरिमा। हुन त म त्यो दलसँग आबद्ध भएको एउटा साधारण कार्यकर्ताको हैसियतमा बोलिराखेको भन्ने नठान्नु होला। होइन, त्यसो भएन भने बहुमतको आधारमा बहुमत पुर्याएर सङ्ख्यात्मक रूपमा जोसुकै पनि बन्न सक्दछ,
त्यो त संवैधानिक व्यवस्थाको कुरा भयो।
व्यवस्था छँदैछ।
तर तपाईँलाई के लाग्छ, सम्भावना बढी के छ? एउटा राजनीतिक विश्लेषकको रूपमा पनि भन्नुहोस् न।
मलाई नेपाली काङ्ग्रेसकै नेतृत्वमा नै सरकार बन्छ जस्तो लाग्छ।
त्यसो भए एमाले प्रतिपक्षमा जान्छ?
अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो भने त्यसको सम्भावना देखिँदै आएको छ, त्यो उपयुक्त पनि हुन्छ।
तर अहिलेसम्म भनिरहँदा एमालेका नेताहरूले एमालेको नेतृत्वको सरकार त भन्न छाड्नु भएको छैन। यो 7 दिनपछि छाड्नुहुन्छ?
होइन, स्वाभाविक हो। अहिले चाहिँ विभिन्न किसिमका कुराहरू आएछन्, अनि पर्दा पछाडिका कुराहरू पनि आएछन्, होइन, यहाँ त धेरै कुराहरू आएका छन्। हुन त अब नेपाली काङ्ग्रेसकै वरिष्ठ नेताले चाहिँ अब यो के भएको थियो मलाई जानकारी छैन भन्नुभएको छ। त्यस कारणले यी वास्तवमा व्यक्ति प्रचण्डजीले नि भन्नुभयो नि त, केपी ओलीलाई देखाएर सुशील कोइरालाले भन्नुभयो अरे क्या, देखाएर भन्नुभयो, नाम लिएर होइन, उहाँलाई देखाएर अबको पालो तपाईँ नै हो भन्नुभयो। अब प्रचण्डजीले हेर्दा प्रधानमन्त्री सुशील कोइरालाजीको आँखा केपी ओलीतिर गएको जस्तो देख्नुभयो होला भन्ने तर्क पनि त गर्न सकिन्छ नि।
अब काङ्ग्रेसले नेतृत्व गर्दा सुशील कोइरालाकै निरन्तरता हो अथवा अर्को विकल्प छ तपाईँहरूसँग?
सामान्यतः नेपाली काङ्ग्रेसको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने परम्परादेखिको चलन हो। संसदीय पद्धतिमा विश्वास गर्ने राजनीतिक दलले हुनुपर्ने पनि त्यही नै हो। होइन, सहमतिका आधारमा पार्टीको संसदीय दलको नेतालाई परिवर्तन गरेर, संशोधन गरेर अथवा अरू कोही हुने चाहिँ अब निर्णय अनुसार अरू कोही हुने कुरा अलग कुरा हो। तर नेपाली काङ्ग्रेसको जो भए पनि नेपाली काङ्ग्रेसको संसदीय दलको नेता नै प्रधानमन्त्री हुने हुँदा संसदीय दलको नेता नै प्रधानमन्त्री हुने चाहिँ पद्धति संसदीय पद्धतिको उपयुक्त एउटा माध्यम हो भन्ने मलाई लाग्छ।
अहिले तत्काल देख्नुहुन्छ तपाईँ संसदीय दलको नेता परिवर्तन होला?
मलाई लाग्दैन।
अब यो प्रधानमन्त्रीसँग मात्रै जोडिएको प्रश्न छैन, अरू पदहरू पनि रिक्त हुँदैछन्। त्यसो हुँदाखेरि अब अरू चाहिँ कसरी भागबण्डामा जान्छ? राष्ट्रपति एमालेलाई दिनुहुन्छ तपाईँहरू?
होइन, छलफलको क्रममा सहमतिका आधारमा अब सत्ता साझेदारीको रूपमा आउँदा आउँदा यी सब कुराहरू चाहिँ अब जस्तो सत्ता साझेदारीकै विषयहरू हुन्, त्यस कारणले जोसुकैलाई सत्ता साझेदारी र सहमतिको आधारमा जोसुकैलाई पनि जेसुकै पद पनि बाँडफाँड गर्न सकिने अवस्था त खुला छँदैछ नि।
तर त्यो भनेको फेरि सत्तासीन पार्टीले नै सबैतिर बहुमत त ल्याउँछ नि। राष्ट्रपतिको चुनाव पनि बहुमतीय आधारमा हुन्छ।
त्यो त हुन्छ बहुमतको आधारमा चाहिँ। अब डेमोक्रेसी भनेको त्यही हो। चर्चिलले भने जस्तै लोकतन्त्र राम्रो व्यवस्था होइन, तर योभन्दा अर्को राम्रो व्यवस्था छैन भने जस्तै बहुमतको आधारमा भयो भने त हुनसक्छ। त्यो त
त्यसो हुँदा एउटा पक्षलाई पक्ष किनारा लाग्न सक्छ।
किनारा लाग्ने वेटिङ गभर्मेन्टको रूपमा हुन्छ नि त। उसले म राम्रो गर्छु देशको लागि भनेर चाहिँ नेक्स्ट चाहिँ अवसरको लागि चाहिँ ऊ एउटा दावेदारको रूपमा जनता समक्ष जाने कुरा त खुला छँदैछ नि।
भनेको राष्ट्रपति पनि अब सत्तासीन दलहरू बीचकै हुने सम्भावना देख्नुहुन्छ तपाईँ, त्यसको अर्थ?
होइन, सत्तासीन दलहरूको बहुमत छ भने मलाई त के सहमति नभएको आधारमा चुनावकै बहुमती आधारमा जाँदाखेरिमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख सत्तापक्षकै बहुमतबाट हुन सक्ने सम्भावना त यो डेमोक्रेसीको एउटा शाश्वत मान्यता हो, सिद्धान्त हो, त्यसलाई त मान्नै पर्छ।
भनेको प्रतिपक्षलाई फेरि रचनात्मक होइन ध्वंसात्मकतिरै धकेल्दै हुनुहुन्छ तपाईँ।
होइन, प्रतिपक्ष उसले प्रतिपक्षलाई ध्वंसात्मक रूपमा सदाको लागि होइन नि, यो त एकपटक निर्वाचित भएको प्रधानमन्त्री या कुनै ठुलो पद राष्ट्रपति अथवा सभामुख सधैँको लागि त होइन, अर्को निर्वाचन नभएसम्मका लागि हो। त्यस कारणले एउटा निर्वाचनसम्मलाई पर्खिन सक्ने साहस आँट त सबैले राख्नु पर्यो नि।
तर तपाईँले अघि आफै भन्नुभयो नि, यो सत्तामा अधीर भएर छिटो संविधान जारी गर्नु जसले लगायो, तपाईँको कुरो फेरि त्यसलाई सत्ताबाट पाखा लगाउनेतिर छ।
होइन, पाखा लगाउने भन्दा पनि पाखा लगाउने भन्ने नै छैन। सत्तामा चाहिँ होइन म पनि सत्ता साझेदारीमा छु, म पनि सत्तामा बस्छु भन्दा त अहिले पनि सम्भावना देखिन्छ। हालाकि अहिले पनि म भन्दैछु, नेपालको डेमोक्रेसीको रक्षाका लागि एमाले प्रतिपक्षमा बस्नुपर्छ, होइन एमाले बस्दैन भने बरु एमालेको नेतृत्वमा सरकार दिएर बरु काङ्ग्रेस प्रतिपक्षमा बस्दा डेमोक्रेसीको सुरक्षा हुन्छ, हुन सक्छ, हुनुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत विचार हो।
तर जसरी संविधान सहमतिमा बन्यो, अब बन्नुपर्ने थुप्रै कानुनहरू छन्। प्रदेश निर्माणको कुरा छ, प्रदेशसँग सम्बन्धित कानुनहरू छन्, स्थानीय निकायसँग सम्बन्धित कानुनहरू छन्। भोलि त्यसमा सहमति बन्न सकेन भने झन् यो संविधान नै कार्यान्वयन नहुने स्थिति हुँदैन।
होइन, एउटा संविधान जारी भइसकेपछि जुन स्पोर्ट्सम्यान स्पिरिट अनुसार चाहिँ त्यो संविधान विधि प्रधान हो भनेर मानिसकेपछि सहमति हुन्छ, भएको ठिक छ। नभए भने विधि र प्रक्रियामा जसरी संविधान जारी भयो त्यही अनुसार अगाडि बढ्दै जाँदा विभिन्न किसिमका त्रुटिहरू छन् भने त्यसलाई त्रुटिलाई संशोधन गर्दै अगाडि बढ्दै जानुपर्दछ। त्यस कारणले त्यसअनुसार नै कार्यान्वयन, त्यसको त अर्को विकल्प म देख्दिनँ।
अब म फेरि एकचोटि मधेसमा फर्किन्छु। मधेसको समस्या जहाँको तैँ छ, जुन मुद्दा मधेसले उठायो त्यसको समाधान चाहिँ तपाईँ के देख्नुहुन्छ?
होइन, मधेसको मुद्दा जहीँको तहीँ छैन। जस्तो सीमाङ्कनको विषयमा हामीले कुरा गऱ्यौँ, हामीले छलफल गऱ्यौँ, यो सङ्घीय आयोगबाट यसरी जान सक्दछ।
प्रक्रिया अघि बढेको छ, टुङ्गोमा पुगेको छैन।
संविधान संशोधन गर्ने कुरामा चाहिँ नि कानुन मन्त्रालयले मन्त्री परिषदले दिइसकेको अवस्था छ। त्यस कारणले चाहिँ नि मृतकहरूको उसलाई के अरे क्षतिपूर्ति दिने कुरा छ, शहीद घोषणाको माग पनि गरिएको छ आन्दोलनकारीहरूबाट, औषधि उपचारको विषयहरू पनि छन्। त्यस कारणले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुराहरू पनि छन्। त्यस कारणले मधेसको मुद्दा, मधेस आन्दोलन, तराई मधेस आन्दोलनको जुन मुद्दा थियो त्यो केही हदसम्म सम्बोधन भइसकेको विषय हो। त्यस कारणले वार्ता पनि अगाडि बढिरहेको छ र मलाई लाग्छ यो केही दिनभित्रै, 2-4 दिनभित्र नै यसले एउटा चाहिँ नि यो सकारात्मक रूपमा चाहिँ नि टुङ्गिन्छ होला भन्ने मलाई लाग्छ। त्यस कारणले मुद्दा जहीँको तहीँ चाहिँ छैन, अलिकति संशोधन हुँदै पनि छ। बाँकी भएका कुराहरूमा चाहिँ नि गिभ एन्ड टेकको आधारमा चाहिँ नि ठिकै छ, पछि बिस्तारै गर्दै जाउँला, पछि गर्दै जाउँला भनेर प्रत्याभूति दिएर अथवा जिम्मेवारीपूर्वक चाहिँ नि सरकारमा बसेकाहरूले, अब ठुला राजनीतिक दलहरूले आफूले चाहिँ
दलहरूले त त्यो प्रक्रिया सुरु गरे, तर तपाईँलाई लाग्छ आन्दोलनकारीहरू त्यो प्रक्रियामा सहमत भएर आन्दोलनको अन्त्य गर्छन्?
होइन, आन्दोलनकारीहरूका बिचमा पनि मतैक्यता देखिएको छैन। जस्तो पश्चिमतिर चाहिँ नि नाकाबन्दीको विरोध भइराखेको छ, यता मध्य तराईतिर नाकाबन्दी आज मात्रै पनि केही चाहिँ राजनीतिक दलहरूको पत्रकार सम्मेलनमा चाहिँ नि होइन यो हामी त गर्छौँ र वार्ताको सार्थकता छैन, वार्ताको अवस्था छैन भन्नेतिर छ भने वार्ता पनि अगाडि बढिरहेको अवस्था छ। औपचारिकता त्यसले लिन बाँकी होला, तर सरकारले खटाएको तीन दलका प्रतिनिधिहरूसँग चाहिँ महन्त ठाकुरजीसँग वार्ता त निरन्तर रूपमा भइरहेको छ। त्यस कारणले चाहिँ यो समस्याको चाहिँ समाधान हुनुपर्दछ र समाधान चाहिँ वार्ताबाट नै हुन्छ भन्ने मलाई विश्वास छ र मेरो आग्रह समेत छ त्यसका लागि।
त्यसमा अरूको सहयोग चाहिन्छ कि चाहिँदैन हामीलाई? मधेसीहरूसँग वार्ता सिधै हुन्छ अथवा अर्को कसैको सहयोग चाहिन्छ जस्तो लाग्छ तपाईँले हेर्दा?
होइन, आपसमा बसेर गर्दाखेरिमा सिधै वार्ता भएर एउटा
भइदिए राम्रो।
निष्कर्ष निस्किन पर्छ, निस्किन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले विभिन्न किसिमको सहयोगहरू चाहिँ सराउन्डिङ इन्भाइरोन्मेन्ट, यो चाहिँ वरिपरिका वातावरणहरूसँग सहयोग लिँदाखेरिमा राम्रो कुरो लागि त यो सदादेखिकै चलन हो, के फरक पर्छ र? समस्या समाधान प्रमुख कुरा हो।
तपाईँ भन्न सक्नुहुन्छ अब यो कहिले टुङ्गिएला?
यो 4-5 दिनभित्र टुङ्गिन्छ भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु धेरै धेरै धन्यवाद।
यो अवसर प्रदान गर्नुभयो, यसका लागि तपाईँ र तपाईँको मर्यादित सञ्चार माध्यमका प्रति पनि म आभार, कृतज्ञता ज्ञापन गर्दछु।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।